Hearts beat to the city streets. We began to feel the fire.
पसिनै पसिना भयो हेर्नु त। अति डेडली गरम हुने रहेछ आज, बिहानदेखिको टन टन घाम लागिरहेको छ। Anyways, hi guys, what's up? Hello, namaste, welcome or welcome back to my YouTube channel once again. I hope you guys are doing good. हामी पनि सन्चै छौँ। So I'm here again with another short video. खासमा यो भिडियो बनाउँछु भनेर चाहिँ मलाई थाहा थिएन कि, एउटा प्याकेज अनबक्स गर्नु आँटेको थिएँ, जुन चाहिँ मेरो अस्तिको पेन्डिङ थियो नि नाइकाको। सो त्यो भएर यसो हेरेको त दुईवटा जस्तो त्यहाँ फेरि राखिरहेको रहेछ क्या मैले। अनि एउटा, दुईवटा, अनि तिनवटा भयो हो। सो ओके then, अनबक्सिङवाला भिडियो बनाइदिउँ तिनवटा है भनेर चाहिँ यो भिडियो बनाउँदैछु। So let's unbox with mummy. पुकोलाई सुताएँ हो, सुताएवरी चाहिँ अब यहाँनिर म हल्का मेरो टाइम किल गर्नु आएको भनौँ न, आफूलाई अलिकति के भन्नु, खुसी पार्नु, रमाउनु है, किनभने मलाई यस्तो अनबक्सिङहरू गर्नु, सपिङ गर्नु जोनामितलाई पुरा मनपर्छ क्या। अलिक भए पनि स्ट्रेस लेभल कम हुन्छ क्या मेरो। एउटा आउटिङ गएर, एउटा चाहिँ सपिङ गरेर, अनबक्सिङ गरेर। सो यहाँ अस्तिको पेन्डिङ फर्स्टमा खोलौँ ल। यो के अरे, नाइकाको मैले भनेको थिएँ नि तपाईँहरूलाई एउटा आउनु बाँकी छ भनेर। जुन दिन भिडियो मैले सुट गरेको थिएँ त्यही दिनै आएको थियो कि। ला माइकले अलिक राम्रो सुनेन होला है, तर फेरि पछि बनाउनु अलिक ढिलो आयो नि त, फेरि पछि बनाइरहनु अल्छी लाग्यो हो। सो त्यही भएर होस्, यो चाहिँ हाल्दिनँ म, बनाउँदिनँ भनेको थिएँ कि, बट then दुईवटा पार्सल फेरि आइपुग्यो। सो त्यही भएर चाहिँ I'm doing it unboxing video हो। सो खासमा चाहिँ मैले अस्ति सेटाफिलको त्यो मोइस्चराइजिङ लोसन पाएको थिएँ, क्युटवाला देखेको थिएँ होइन, देखाएको थिएँ होइन। सो खासमा चाहिँ मैले यो वाला चाहिँ मगाएको थिएँ, योसँग चाहिँ फेरि त्यो फ्री पाएको। अनि यो चाहिँ फेरि कति हो भन्नु न, only 99 rupees. Can you imagine? खासमा चाहिँ मैले त्यही देखेर 99 रुपिस, खासमा चाहिँ एमआरपी चाहिँ 225 रहेछ कि, तर त्यहाँ चाहिँ 99 थियो हो, 99 नै रहेछ खासमा हो। यहाँ माथि क्रस गरिरहेको छ अहिले, खोइ एक्सपायरी हेरौँ त यसको, 2029 रहेछ हो। अनि यो चाहिँ जेन्टल एक्सफोलिएटिङ एसए क्लेन्जर अरे, sensitive skin, softer and smoother skin after one use अरे। यसमा चाहिँ स्यालिसिलिक एसिडहरू रहेछ, डेली युज 29 ml, 30 ml जस्तो नै पो रहेछ त यो त है, 99 रुपिस मात्रै। ओके, हेरौँ त। सो यो चाहिँ मैले खासमा नि अस्ति पनि भने, ट्राभल गर्नुको लागि चाहिँ मैले यो खासमा किनेको भनेर हो। इचुबाट हेर्नु न, के क्युट, भगवान्, कुचु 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 गर्नु मन पऱ्यो हो। So this is the one हो। Let's see अब यो चाहिँ कस्तो हुन्छ। मैले सेटाफिलको युज गरेँ, ओ सायद मेबी मैले सेटाफिलको कहिले पनि युज गरेको छुइनँ। It's a good brand है, एक्सपेन्सिभ हुन्छ त है यो त, यसको त प्रडक्टहरू। अस्ति मैले नानीको पनि यो सेटाफिलवाला नै के किनिदिनु आँटेको थिएँ, सो एक्सपेन्सिभ क्या। अनि हुन त मैले त्यो किनिदिनु आँटेको थिएँ, तर के भयो, आउट अफ स्टक। त्यो प्राइम डेले, प्राइम के थियो नि त्यति बेला, एमाजोनहरू हो, एमाजोनमा। सो त्यति बेला आउट अफ स्टक भइरहेको थियो र मैले फेरि टेडी बडीको नै किनिदिएँ। नभए मलाई यो सेटाफिलको युज गर्नु मन परिरहेको थियो। एनिवेज, मैले मेरो लागि यो किनिदिएँ। कति लामो बोलेको है म। ओके, सो यो थियो। अनि त्यससँग चाहिँ मैले त्यो मोइस्चराइजिङ लोसन फ्री पाएको थिएँ, which was 25 ml को थियो हो। सो ओके, त्यो भयो। अनि अर्को चाहिँ या मैले त्यो के कुन चाहिँ पो युज, कुन चाहिँ पो किनेको थिएँ, एल्फको मोनोक्रोमेटिक त्यो उयो किनेको थिएँ होइन, स्टिक किनेको थिएँ होइन। सो त्यो एउटा किनेँ। अनि अर्को चाहिँ मलाई यो, यसको चाहिँ रिभ्यू मैले एकदम राम्रो सुनेको थिएँ, it's really good भनेर। अनि यो चाहिँ one of the best product पनि रहेछ भनौँ न अब होइन, नाइकामा फिफ्थ बेस्ट प्रडक्ट हो कि के थियो, फिफ्थै थियो होला हौ यो। सो यो चाहिँ तपाईँको एल्फको ब्लस टिन्ट होइन, ब्लस लिप टिन्ट दुइटै हुन्छ यो है। सो मैले चाहिँ एउटा यो, एउटा चाहिँ मोनोक्रोमेटिक त्यो किनेको थिएँ दुइटा हो। अनि मलाई इच पर्यो 400, 400 हो। सो त्यही भएर चाहिँ यो, अनि मलाई कुन चाहिँ सेड किनौँ किनौँ भयो हो। सो मैले चाहिँ यो फेरि पिङ्कमै किनेँ ल, पिङ्क पोजिटिभ देखाइरहदिनुहोस् ल। के खोलौँ म, खोलिदिउँ त। यो चाहिँ च्यात्तिन्छ होला हौ। ए ओके, सो यो चाहिँ पिङ्क पोजिटिभ भन्नेमा मैले किनेँ। यो चाहिँ मैले यस्तोको चाहिँ उयो पनि देखेको छु, बेनेटिनको पनि सेम सेम हुन्छ नि त है। Is it a dupe? I don't know है, but yeah, this is really cute, I love it. मलाई आजकल यस्तै टिन्ट, यस्तै ग्लस हो, के भन्छ अरू, टिन्टेड लिप बाम यस्तोहरू नै मनपर्छ। हुन त मेरोमा लिपस्टिक पनि छ, म लिपस्टिक पनि I wear, but then mostly I love tint अनि ग्लसहरू अलिकति भए पनि हो। सो त्यस्तो मनपर्छ हो। सो त्यो थियो मेरो नाइकाको पेन्डिङवाला parcel. And the next is, let's open this. यो चाहिँ भन्नुमै भने मैले नि अस्ति नै रिसिभ गरेको हो, अस्ति रिसिभ गरेको हो। अब यसको चाहिँ अब राम्रो छैन भने चाहिँ अब म के गर्नु होला, यसको डेट पनि गइसक्यो होला है। तर मैले चाहिँ के भएको थियो भने म गर्छु गर्छु भन्दा भन्दा बिर्सी पठाएँ क्या। अनि यो चाहिँ त्यहाँनिर भरे झरेछ, त्यो झरेर पनि होला मैले उयो भएको। हुन त म हतपत बिर्सिँदिनँ आफ्नो सामानहरू, तर यो चाहिँ अब सानो भएर उयो भएर चाहिँ झरेछ र मैले पनि मेरो माइन्डबाट स्लिप भयो क्या। अनि यो चाहिँ के छ भने तपाईँको, ओके, यो चाहिँ हो इयरिङ्स हो, यो दुईवटा मगाएको मैले हो। मेरो खासमा यो पनि एक्सेसराइजको नै हो। यो चाहिँ मैले तिनवटावाला किनेको थिएँ होइन। I think मैले पहिला तपाईँहरूलाई देखाएको थिएँ होला यो होइन। तिनवटामा चाहिँ एउटा चाहिँ के भयो भने, के भन्छ, यहीसँगको उता जाँदाखेरि नै सायद पानीमा उयो भयो कि के भयो, त्यो पनि बिग्रियो हो। त्यहाँदेखि एउटा जोडी चाहिँ मैले कहाँ पुऱ्याइ पुऱ्याइ थाहै छैन, अन्त लगा नलगा बस यही एउटा जोडी छ हो, यो लाएको लाएको छु। त्यहाँदेखि एउटा एक्सेसराइजको नै मैले किनेको थिएँ, अलिकति ठुलो, योभन्दा सेकसेक ठुलो, त्यो पनि खरसाङ जाँदाखेरि मैले के गरी पठाएँ, त्यो पनि बिग्रियो, कालो भयो हो। अब लगा नलगा यही मात्रै एउटा भएको भएको भयो हो। त्यही भएर चाहिँ मैले अस्ति यो दुईवटा मगाएको, यो दुईवटा पनि एक्सेसराइजको नै हो हो। मलाई चाहिँ फेरि यस्तै हुन्छ, कुनै कुरा अब राम्रो मन पऱ्यो भने फेरि त्यही ब्रान्ड त्यही ब्रान्ड। मैले खासमा चाहिँ म्याङ्गोको एउटा गरेको थिएँ कसम मलाई, तर त्यो चाहिँ के भयो भने आमामा डिले भएको भएको कति 2 हप्ता जस्तो भएको हो कि मेरो पालि ला भनेर चाहिँ उयो गरिदिएँ, के अरे क्यान्सल गरिदिएँ। त्यहाँदेखि क्यान्सल गरेर चाहिँ मलाई यो अर्डर गरेँ क्या। अनि यो चाहिँ छ यस्तो खाले हो, सुहाउँछ कि सुहाउँदैन अब कपाल ठुट्टेमा हो, बट then यत्रो चाहिँ सुहाउने रहेछ हौ, यत्रो यत्रो हुन्छ नि रिङ, अलिकति ठुलो पनि नसुहाउने रहेछ, मैले अस्ति लगाइरहेको थिएँ। सो यो चाहिँ एउटा यस्तो छ हो। यसको चाहिँ कसम होला, I swear मैले प्राइसहरू चाहिँ सबै बिर्सेँ हो, तर यस्तै 350हरू नै छ योहरू चाहिँ हो, एक्ज्याक्ट चाहिँ मैले बिर्सेँ। त्यहाँदेखि अनि यो चाहिँ मैले कहिलेदेखि हेरेको थिएँ खासमा भन्नुमै भने, तर यसको चाहिँ नि कतिवटा प्रडक्टहरू चाहिँ मेरो पिनकोडमा डेलिभरै हुँदैन क्या। यो चाहिँ not delivered, not delivered भनेर भन्यो क्या मेरो पिनकोडमा। त्यही भएर चाहिँ मैले म्याङ्गोको त्यो मगाएको थिएँ हो। त्यहाँदेखि भरे फेरि पछि कति दिनमा हेर्दाखेरि अब म्याङ्गोको कस्तो ढिलो भयो हो। त्यहाँदेखि यो हेरेर फेरि कार्टमा हेरेर यसो उयो गरिहेरेको, चेकआउट गरिहेरेको त भयो। त्यहाँदेखि चाहिँ मेरो पालो छिट्टो छिटो म्याङ्गोको, म चाहिँ फेरि त्यस्तो छु, छिट्टो छिटो म्याङ्गोको उयो गर्दै सिप भएको छैन रहेछ नि त हो, टाइम लाग्छ भनेर त्यो गरेर चाहिँ त्यहाँदेखि यो मगाइदिएँ। यो चाहिँ तर मलाई कहिलेदेखिको मैले हेरेको थिएँ। यो चाहिँ हल्का उयो छ नि त यसमा स्टोनहरू, सो कस्तो मन पऱ्यो क्या मलाई यो। So I got this one है, प्रिटी छ है, सुहाउँछ कि सुहाउँदैन यो चाहिँ थाहा भएन है मलाई, तर मलाई चाहिँ यो स्टोनहरू नै यहाँको चाहिँ हराएको हो कि यस्तै हो, यस्तै रहेछ, माथि चाहिँ रहेछ हो, यहाँ मुनि चाहिँ तिनवटामा चाहिँ हुँदैन रहेछ। यस्तो कि चाहिँ के हो यो चाहिँ, यस्तै हो, यस्तै होला। यो पछि ब्याक साइडमा चाहिँ हुँदैन रहेछ क्या हो है। I literally don't know, तर हुनुपर्ने त है सबैमा। के हो, यहाँसम्म चाहिँ रहेछ कि, तर पछिको तिन तिनवटामा चाहिँ छैन रहेछ है। देख्नुभयो? ला हो कि होइन रहेछ त, यसमा त हुनुपर्ने त है, पछि पनि, पछि नहुनु त सवाल भएन, फेरि पछि त्यस्तो खोँडै हुन्छ। ला भगवान् होस् है, यसको एक्सचेन्ज चाहिँ म पठाइदिनु पर्यो यो चाहिँ। Let's see अब कि यस्तै हो, फेरि तिनवटामै छैन रहेछ, तिन तिनवटामै छैन रहेछ। कन्फ्युज भएँ, I don't know के गर्छु, यो चाहिँ मलाई थाहा भएन ल। कस्तो मन परिरहेको थियो मलाई यो स्टोनहरू भएकोले गर्दा नै हो। यस्तै हुन्छ है, हो कोही बेला त्यस्तो पो हुन्छ त। मलाई नि यो अबदेखि चाहिँ आउनु साथै खोलेर हेरिहाल्नु पर्यो। यस्तै हुन्छ नि त फेरि कोही बेला टाइम पाउँदिनँ म हो, के भन्नु तपाईँहरूलाई हो। सो कोही बेला चाहिँ फेरि आफूलाई नै अल्छी लाग्छ, रेस्ट गर्नु मनपर्छ, थाकेको हुन्छु, बेलुका निन्द्रा राम्रो नपुगेर हो। सो त्यही भएर पनि होला। And this is the last one हो, यो चाहिँ लास्ट वान हो। यो चाहिँ हो लुगा नै हो। यसको पनि कथा छ। मलाई चाहिँ बेज मन परेको होइन, एउटा बेज मन परेको थियो, त्यो पनि त्यस्तै भएको।
ए होइन, त्यो चाहिँ के पो भयो, त्यो चाहिँ क्यास, ए होइन, फोन पे पऱ्यो छ्या, अनलाइन पे नै गर्नुपर्ने रहेछ त्यसमा चाहिँ। मलाई फेरि झिझो लाग्छ क्या, सामान हातमा नआइकन अनलाइन पेहरू गर्नु हो। सो त्यही भएर चाहिँ मेरो पालो ओके भनेर त्यसलाई बेज पछि गर्छु भनेर चाहिँ त्यहाँदेखि उयो गरिदिएँ। त्यसलाई क्यान्सल गरेर चाहिँ यो कलरको बेज बेज टाइपको नै छ हो। तर त्यो चाहिँ पर्टिकुलर लेखेको थियो, त्यो चाहिँ बेज भनेर नै हो। यो चाहिँ अलिकति उयो छ, यो पनि बेजै हो भनौँ न। अनि मैले चाहिँ यो कलरमा चाहिँ लिएँ, अलिक डार्क छ, त्यो चाहिँ अलिक लाइट छ क्या। मैले चाहिँ त्यो उयो गर्नु गरेको थिएँ खासमा, तर भएन। And I got this one हो, बेसिक ला हो। यो फेरि माइक बन्द हुन्छ नि, अनि बेसिकहरू पनि चाहिन्छ नि त है। सो यसको स्लिभ यस्तो छ हो, लाइक this. So म कुन दिन तपाईँहरूलाई मेरो टी सर्टको एउटा कलेक्सन बनाउनु पऱ्यो। मैले पहिला पनि बनाएको थिएँ, अहिले पनि दुई तिनवटा थुप्रेको छ मेरोमा है। सो म लिएर आउँछु है त टी सर्टको है। सो यसको चाहिँ मेरो यो ब्रान्डको मैले अलरेडी लगाइसकेको छु कि, सो त्यही भएर चाहिँ मलाई यो मनपर्छ। यसको कपडा प्योर कटन हो एन्ड it's really nice, मजाको छ। बेसिक हो। यसको चाहिँ अलिकति यहाँनिर चाहिँ नर्मल भन्दाखेरि चाहिँ अब अलिकति टी सर्ट भन्दा चाहिँ यहाँ साइड साइडमा चाहिँ यस्तो छड्के छड्के खाले छ क्या, अलिकति भए पनि स्टाइलिस। अनि स्लिभमा यस्तो फोल्ड गरेको छ हो। So it is like this, तरान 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 हो। सो या गाइज, त्यही थियो मम्मीको पार्सल अनबक्सिङ हो। के कस्तो लाग्यो? तर यो कानको चाहिँ मलाई नि राम्ररी हेर्छु भित्र यो ढुङ्गा, यसमा स्टोन थियो कि थिएन भनेर, अन्त मात्रै म राख्छु। राख्छु त होइन, अब पहिला चाहिँ हेर्नुपर्छ अब यो रिटर्न हुने डेटमा छ कि छैन भनेर हो। So yeah guys, that's all. I sign off. Thank you so much for watching. I see you guys in my next video. कस्तो अल्छी लाग्दो भयो है। Tata, bye bye. I love you all. Bye.